हाम्रो त्यो माग त यथावतै छ। अब तथापि 17, आज कति 28 गते होइन, 10 दिन भइसक्यो।
आज 28।
त्यसले गर्दाखेरि अब यो एक महिना दिनसम्म त्यही रसाकसी गरिरहन चाहिँ मुनासिब नहोला भन्ने खालको चाहिँ प्रतिपक्षी दलहरू सबैको त्यो खालको चाहिँ नै निचोड निस्केको कारणले हाम्रो विरोध जारी नै रहन्छ। उहाँको माग तपाईँको चाहिँ के अरे हामी उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने हिसाबले त्यो गरि नै रहन्छौँ। त्यहाँभित्र हाम्रो प्रदर्शन जारी नै रहन्छ। तथापि यो बजेटलाई अल्झाइराख्नु चाहिँ मुनासिब हुँदैन भन्ने हिसाबको त्यहाँ छलफलको निचोड त्यो खालको आयो।
श्रम संस्कृति पार्टी चाहिँ अन्य विपक्षी दलहरूको बैठकमा पनि तपाईँहरू सहभागी हुनुहुन्न, सहकार्य पनि गर्नुहुन्न, संसदमा पनि सभामुखसँग अलिक बढी नै नोकझोक परिरहेको हुन्छ। तपाईँहरू यो एक्लै चाहिँ किन हिँडिरहनु भएको छ? विपक्षीहरूसँग किन युनाइटेड हुनु भएन?
होइन, एक्लै हिँडेको छैन, हामी एक्लै हिँडेको छैन, विपक्षीसँग नि अरूसँग नि हिँडेको छैन, हामी जस आफ्नो बाटो हिँड्छौँ। त्यसो हुँदाखेरि एक्लै चाहिँ छैन।
अनि विपक्षीहरूले संयुक्त रूपबाट आन्दोलन गर्ने अथवा
अब उहाँहरूले अलिकति त्यो नजरिया भन्छ नि, the way of के अरे हाम्रो अन्डरस्ट्यान्डिङ त्यो अलिक फरक छ उहाँहरूसँग र हाम्रोमा, होइन। अब यो सीमाको कुराहरू आयो होइन, सीमाको कुराहरू त उहाँहरूले त सरकार चलाइसकेको पनि हो नि त पहिला, त्यतिखेर किन नहेरेको त भन्ने प्रश्न पनि छ क्या हाम्रो चाहिँ। अहिलेको सत्तालाई मात्रै होइन, पुरानो सत्तालाई पनि प्रश्न छ होइन। हिजो मैले हो त रोस्ट्रममा बोलेर मैले हिजो के अरे उभिएर पनि भने नि, अलिकति मान्छेले बुझे बुझेन, हाम्रो प्रश्न त्यो पनि हो होइन।
उहाँहरूले पनि त्यसलाई गिजोल्नुभयो, समाधान गर्नु भएन।
हिजो त अरू दलहरूको थियो नि त सरकार, त्यतिखेर पनि उहाँहरूले चासो त लिनु भएन।